यो सङ्गीत क्षेत्रमा लाग्ने भन्ने चाहिँ योजना नहुँदो रहेछ।
ए हजुर।
योजना बिना कता कता भौतारिएर गाउँदा गाउँदै के के गर्दाखेरि विशेष गरेर त साथीभाइको हौसला पहिलो कुरो, पहिलो प्रेरणा भनेको साथीभाइले तिमी राम्रो गाउने रहेछौ, राम्रै बजाउँदो रहेछौ, ल तिमीले गर्नुपर्छ भन्ने खालको उहाँहरूको प्रतिक्रिया आएपछि आफूले पनि बाटो खोजिने रहेछ। पहिला सुरुमा चाहिँ त्यसरी नै हो। तर पालाको धरारा टोपी खस्यो हरारा, बुटे चोली लाउन शैली हिँडन हेर्न सहारा।
जस्तो अहिले तपाईँले बिहानी कला केन्द्रलाई सञ्चालन गर्दै हुनुहुन्छ, यो कहिलेदेखि सञ्चालन गर्नुभयो?
हजुर हजुर
जस्तो अहिले हामीले हजुरले आफ्नो गुरुत्वको भूमिका निर्माण गरिरहनु भएको थियो अथवा निर्वाह गरिरहनु भएको थियो होइन, कसरी कहिले सञ्चालन गर्नुभयो यो बिहानी कला केन्द्रलाई चाहिँ?
हजुर। यो चाहिँ अब गुरु भनेर अहिलेसम्म पनि राम्रो रेस्पेक्ट गर्ने, उसको एउटा गुरुलाई गर्नुपर्ने जुन आदरहरू छ त्यो राम्रो छ। निशानको भेटेपछि खुट्टैमा समातेरै ढोक्ने, उसको परम्पराले नै पनि अलि माथि गएको हो। तर ठुलो गर्व मान्नुपर्ने चाहिँ नारायण गोपालले नमस्कार गर्दा यसो पिलिक्कै आँखाले हेऱ्यो भने त्यो गर्व मान्नु पर्थ्यो। अनि पर गयो आफ्नो दौतरी साथीहरूसँग, ऐ नारायण गोपाललाई त नमस्कार गरिस् नि, हेऱ्यौ भन्नुपर्ने, हेऱ्यो भने चाहिँ हेऱ्यो हो भन्नुपर्ने।
ओके।
18 गतेको दिन ठ्याक्कै राजा रानीको हत्या भयो, जेठ 18 गते 58 सालमा। अनि त्यो 19 गतेको दिन चाहिँ हामी मलामी गयौँ। नेपाल टेलिभिजनको कार्ड भिडेर अनि क्यामेराहरू बोकेपछि त हामीलाई सहज ढङ्गले त्यहाँ छिर्नु पाइन्थ्यो नि त पत्रकारहरू, मिडियालाई। त्यस कारणले हामी गयौँ। गएर छाउनीबाट 6वटा लास लिएर आयौँ। 6वटा लास चाहिँ अब ऐश्वर्य सबभन्दा सुरुमा, अनि वीरेन्द्र, त्यस पछाडि धीरेन्द्र थियो, त्यो पछि धीरेन्द्रको पछाडि चाहिँ शाहजादी भन्ने एकजना हो थियो, त्यो भयो, अनि निराजन थियो। सबै 6वटा लास लिएर आउँदाखेरि त्यो राजदरबारको अगाडि लिएर रोकियो, नारायणहिटी अगाडि। त्यहाँ रोक्दाखेरि त्यो नारायणहिटीको वरिपरि बसेको जति पनि चमेरा कागहरू सबै उडेर चाहिँ पुरा आकाशै छल्यो क्या, पुरा आवाजसँग उड्यो। अनि यता जुन दरबार मार्गमा सबै कुकुर भेला भएछ भने एकैसाथ रोएको थियो। अनि त्यो बेला चाहिँ मलाई दिमागमा त्यो 3 पत्र सेनाको चाहिँ ड्युटी बस्ने ठाउँमा खाली थियो त्यो दिन। खाली भएको हुनाले मैले राजा रानीलाई हेरेँ, नजिकैमा थियो, फोटोहरू खिच्दै थियौँ। त्यो उकालीको ढलेछ जोडीभर अशान्तिले भत्कायो आफ्नै घर भनेको चाहिँ त्यो राजा र रानीलाई नै मैले भनेको थियो कि देशले रगत मागे, यो नोटमा त्यो रगत मागेको नोट नै सिधा सिधी गाइदिन्छ जसले पनि। त्यो के छ भने युट्युबबाट सिक्यो पनि, आफ्नो खर्च हुने बरु बाहिरबाट नल्याइने, त्यसो हुँदाखेरि गाह्रो नै थियो।
अलिक अप्स डाउन।
मैले एल्बम निकाल्ने रहरले कति सालमा भने मैले 48 सालमा एउटा घडेरी नै बेचेको छु भने सकिएको छ।
ओहो।
दिनेश अधिकारीले एक दिन हामीलाई इटहरीमा कार्यक्रम हुँदा भन्नुभएको थियो, गीत लेख्ने रहर मेरो, त्यो रहर पुरै बोकेर नारायण गोपाललाई गीत दिनु गएँ।
हजुर हजुर।
दिनु बित्तिकै त्यो गीत यसो हेर्नुभयो, हेरेर के भन्नुहुन्छ भनेर पर्खिँदै थिएँ, च्वार च्वार च्यातेर फ्याँक्नुभयो। त्यो बेला साँच्चै नै मुटु दुख्दो रहेछ भन्नुहुन्थ्यो क्या। स्टेजमा बसेर गीत बिर्स्यो भने सङ्गीत गरेर गाउँथ्यो। त्यो एउटा गीत छ नि, मेरो बेहोसी आज के हौ तिमी भनिदेऊ भन्ने, त्यो उहाँले रचेर तयारी गरेर गाएको गीत होइन भनेर धेरै कथाहरू छन्।
हजुर हजुर। ए हजुर हजुर।
दार्जिलिङमा कार्यक्रममा जाँदा त्यहाँको कार्यक्रममा चाहिँ सबै त्यो दार्जिलिङको मिठो खालको सिक्किमको त्यो कोसेली भेट्यो। कोसेली भेटेपछि खाँदै बस्दाखेरि त्यहाँको नयाँ नयाँ चाहिँ युवतीहरू उहाँसँग चाहिँ अटोग्राफ माग्ने क्रममा भरे नारायण गोपाल आउँदै हुनुहुन्छ स्टेजमा भन्ने बेलामा नारायण गोपाललाई चेत नै हराएको थियो अरे।
हजुर हजुर।
उकालीको ढलेछ जोडीबर अशान्तिले भत्कायो सबको घर, शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ सकारात्मक सोच र मनोरञ्जन सङ्गालो पोजिटिभ नेपालमा। आज हामी मिक्लाजुङको मधुमलामा छौँ र विशेष गरी निसान भट्टराईका पनि गुरु दिपक लिम्बु र धेरै यस्ता गायकहरूका गुरु हुनुहुन्छ। गायक सङ्गीतकार तथा लेखक विशाल राईजी हुनुहुन्छ। उहाँको सङ्गीत यात्रा निकै लामो भइसकेको छ र धेरैवटा फल फलाउन सफल हुनुभएको छ विशाल राईज्यू। आज उहाँको विगतका दिनहरूलाई लिएर र उहाँको हाल वर्तमानको कार्यहरूलाई लिएर कुरा गर्नेछौँ, उहाँसँग अन्तर्वार्ता गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ हजुरलाई सर।
नमस्कार।
तपाईँले देखिसक्नु भएको छ हार्मोनियमको अगाडि हुनुहुन्छ उहाँ र केही उहाँका चाहिँ विद्यार्थीहरू पनि सङ्गीत विद्यार्थीहरू हुनुहुन्छ र उहाँलाई सङ्गीत गुरु भनेर हामी चिन्छौँ। सर, अब तपाईँको इतिहास कोट्याउन मन लाग्यो हामीलाई, होइन? तपाईँले दिनुभएको योगदान सम्झिन मन लाग्यो र सबैले तपाईँको योगदानलाई एकचोटि स्मरण गरौँ सबैलाई भन्ने पनि लागेको कारणले गर्दाखेरि हामी यहाँ आएका छौँ।
हजुर हजुर हजुर।
बिहान छ 7 बजी होला सायद है, अनि 7 बजी बिहान हामीले उहाँलाई दुःख दिएका छौँ। हजुरलाई के छ अलिकति इतिहास भनिदिनुहोस्। सङ्गीत यात्रामा तपाईँको बाल्यकाल, जब तपाईँ सङ्गीत यात्रामा लाग्नुभयो त्यो कसरी तपाईँ सङ्गीतमा ल है म सङ्गीतमा लाग्नु पर्यो, मलाई सङ्गीत यात्रामा फाप्दो रहेछ, म सक्ने रहेछु भन्ने कसरी फिल भयो हजुरलाई?
यो सङ्गीत क्षेत्रमा लाग्ने भन्ने चाहिँ योजना नहुँदो रहेछ।
ए हजुर।
योजना बिना कता कता भौतारिएर गाउँदा गाउँदै के के गर्दाखेरि विशेष गरेर त साथीभाइको हौसला पहिलो कुरो, पहिलो प्रेरणा भनेको साथीभाइले तिमी राम्रो गाउने रहेछौ, राम्रै बजाउँदो रहेछौ, ल तिमीले गर्नुपर्छ भन्ने खालको उहाँहरूको प्रतिक्रिया आएपछि आफूले पनि बाटो खोजिने रहेछ। पहिला सुरुमा चाहिँ त्यसरी नै हो, तर पछि गएर 36 सालको जनआन्दोलन नै भनौँ, त्यो बेलाको 36 सालको जनआन्दोलन र त्यो बेलाको प्रगतिशील समूह गठन भएपछि त्यो बेलादेखि चाहिँ स्टेजमा हामी प्रस्तुत हुन थाल्यौँ र जनवादी गीतहरूबाट हामी अगाडि बढेको हो। पछि जनवादी गीत गाउँदा गाउँदै 40-42 सालतिर ज्यादै दमन भएपछि हामी बाटो खोज्दै गाउने मान्छेले स्टेज खोज्दै खोज्दै जाँदा 44 सालमा चाहिँ रेडियो नेपाल पसेको म।
ए 44 सालमा रेडियो नेपाल पुग्नुभयो, लगभग 9-10 वर्षको अन्तरालमा रेडियो नेपाल पुग्नुभयो।
44 सालमा। हजुर, 36 सालदेखि गर्दा गर्दै पछि 44 सालमा चाहिँ रेडियो नेपाल पुग्यौँ। रेडियो नेपाल चाहिँ हामी त्यो बेला लोकगीत प्रतियोगिता हुन्थ्यो अधिराज्यव्यापी।
तपाईँको प्रेरणाको स्रोत हुन्छ नि, मैले चाहिँ उहाँको गीत सुनेर अथवा रेडियोमा सुनेर, त्यतिखेर टेलिभिजन थियो कि थिएन होइन, तपाईँहरूको पालामा रेडियोको अवस्था कस्तो थियो, के थियो त्यस्तो अवस्था, अनि कसरी तपाईँले गीत सुन्नुभयो, कसैको न कसै गीत सुन्नुभयो होला होइन, कोहीबाट तपाईँ प्रेरित हुनुभएको छ होला, साथीभाइ आफन्त अथवा गायकहरूबाट के छ?
गीत त त्यो बेला रेडियो नै हो माध्यम थियो। रेडियो 2022 सालमै मेरो बुवाले रेडियो किन्नुभयो। त्यो रेडियो सुनेपछि त्यतिखेरको चर्चित गीतहरू कालीपारी दाई कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी भयो, नेपालको धरहरा टोपी खस्यो हरहरा भन्ने गीतहरू कण्ठै आउँथ्यो।
ए
अनि त्यो खालको गीत
त्यो नेपालको धरहरा टोपी खस्यो भने अलिकति गाइदिनुहुन्छ थोरै?
त्यो कस्तो छ भने, नेपालको धरहरा टोपी खस्यो हरहरा, बुटे चोली लाउन शैली हिँडन हेर्न सहरा, बुटे चोली लाउने शैली हिँडन हेर्न सहरा, यस्तै खालको गीतहरू थियो।
एकदम मिठो गीत। अनि मैले तपाईँलाई भन्नु पऱ्यो भने यो जस्तो उहाँ गाउनु चाहिँ कसले गाउनु भएको हो?
त्यतिखेर प्रेमध्वज प्रधानको स्वर जस्तो पनि लाग्थ्यो हामीलाई, तर यति नै खेर विशेष गरेर मिडियाहरूले कसैको नाम नभनिकन गीत बजाउने हुनाले धेरै बिर्स्यो, प्रेमध्वज प्रधान नै हुनुपर्छ।
त्यतिखेर कसले गाएको भन्ने कुरा त्यति साह्रै बाहिर आउँदैन थियो,
आउँथ्यो आउन त, तर बाल्यकाल भएको उसलाई याद गरिएन, तर पछि स्वर याद गर्दाखेरि प्रेमध्वजको जस्तो लाग्छ।
याद भएन। ए अनि 2022 सालमा हजुरको बुबाले रेडियो किन्दाखेरि गाउँमा कतिको रेडियोहरू थिए त्यतिखेर?
थिएन त्यो बेला, नभएकै कारणले हाम्रो घरमा चाहिँ सुगम भयो रेडियो सुन्नलाई, सजिलो भयो 22 सालमै। अनि 22 सालमा नि काका युकेको लाउरे हुनुभएकोले बुवालाई एउटा उपहार ल्याइदिनु भएको थियो, त्यसैले गर्दाखेरि नभए रेडियो नै थिएन नि।
यो मधुमलाकै कहानी हो?
होइन, माथि पाँच थर लिम्बाको,
ए ओके, पाँचथर लिम्बा, तपाईँको जन्मस्थान।
लिम्बा जन्मस्थान उहाँ हो, लिम्बाको कुरा हो।
हजुर हजुर। अनि यो मिक्लाजुङ अथवा मोरङ तपाईँ कहिले झर्नुभयो?
यहाँ भनेको त म पछि 34 सालमा पढ्नुको लागि आएको हो। पढ्नुको लागि पनि मेरो ऐतिहासिक कुरा चाहिँ के भयो भने उतापट्टि तोपगाछी पर कमल गाउँपालिका भन्छ अहिले, तोपगाछीमै पढ्दै थिएँ।
हो
पढ्दा पढ्दै पढ्दा पढ्दै त्यहाँनिर अलिकति अशान्ति भयो क्या।
हजुर हजुर।
त्यो बेलाको अशान्ति भनेको चाहिँ कता कता गाउँघरमा अनि यो सुरक्षित ठाउँमा पढाउनलाई बुवाले यहीँ ल्याउनु भएको। 34 सालदेखि चाहिँ यहाँ पढ्नु आएँ म।
भनेपछि 44 सालमा तपाईँले अब रेडियो नेपालको यात्रा सुरु गर्नु, कसरी त्यो मौका पाउनुभयो तपाईँले?
हजुर हजुर। मैले धेरैतिर भौतारिएर त्यो बेला चाहिँ कि कङ्गाल मान्छेले बाटो पाउँछ कि अति धनीले बाटो पाउँछ कि, आफू चाहिँ अब दुःखै पाएको मान्छे गीत गाउने सुरले सारङ्गी च्यापेर खोजी हिँड्दाखेरि मेची रङ्गशालामा दोहोरी गीत कम्पिटिसन हुँदै थियो, त्यहाँनिर गाउन पुग्यो दोहोरी लोकगीत।
हजुर हजुर
अनि त्यहाँनिर उत्कृष्टै रूपमा सम्झेछन् र मलाई पनि बाटो दियो। अनि मेची अञ्चलाधीशले नै सिफारिस दिएर म गएको। त्यो बेला एउटा समूह थियो हाम्रो,
हजुर। त्यस पछाडि रेडियो नेपालमा तपाईँले कति वर्ष बिताउनु भयो?
7 वर्ष।
7 वर्ष बिताउनु भयो। अहिले रेडियो नेपालमा तपाईँलाई विशिष्ट श्रेणीका सङ्गीतकार भनेर चिन्छौँ र त्यसरी तपाईँलाई ऱ्याङ्कमा राख्नुभएको छ होइन।
चिन्छ, दिएको छ। हजुर हजुर।
अहिले कस्तो छ रेडियो नेपालसँगको सम्बन्ध? कसरी रेडियो नेपाललाई हेर्नुहुन्छ? रेडियो नेपालले तपाईँलाई कसरी हेर्छ?
हाम्रो सबैभन्दा उत्कृष्ट प्लेटफर्म भनेको चाहिँ मञ्च भनेको रेडियो नेपालै हो। हाम्रो हेराइ जस्तो अहिले त हामी त्यहाँनिर गीत गाउने धोको लिएर जाँदैनौँ, बाहिर रेकर्ड भएको गीतहरू पनि पेस्छौँ, त्यो पनि बोर्ड समितिले पास गर्यो भने बजाइहाल्छ। फेरि बाहिरतिर कार्यक्रम हुँदा हाम्रै पहलमा कार्यक्रम हुने हुनाले अहिले एक प्रकारले हाम्रो जेनेरेसन, हामी जुन बेला केटाकेटी थियौँ त्यो जेनेरेसनले चलाएको हुनाले अहिले चाहिँ हाम्रो रेडियो नेपाल पनि हामीले चलाइराखेका छौँ। सम्बन्ध राम्रो छ नि।
ए,
बाहिरतिर कार्यक्रम हुँदा जिम्मा दिन्छ, हरेक कुराहरू जिम्मेवारी साथ हामीले काम गर्छौँ। अहिले जस्तो टिका भण्डारी पुग्नु भएको छ, टिका भण्डारी हामी सँगसँगै पस्या रेडियो नेपालमा, अहिले उहाँ चाहिँ जिएममा पुग्नु भएको छ।
विशिष्ट सङ्गीतकारको श्रेणीमा पुग्नका लागि के चाहिँदो रहेछ रेडियो नेपालमा?
लगातार सङ्गीतमा चाहिँ रहनु पर्यो, सङ्गीत गरेको आफ्नो चाहिँ कृतिहरू पेस्दै जानु पर्यो।
ओके, जस्तो अहिले तपाईँले बिहानी कला केन्द्रलाई सञ्चालन गर्दै हुनुहुन्छ, यो कहिलेदेखि सञ्चालन गर्नुभयो?
हजुर हजुर
जस्तो अहिले हामीले हजुरले आफ्नो गुरुत्वको भूमिका निर्माण गरिरहनु भएको थियो अथवा निर्वाह गरिरहनु भएको थियो होइन, कसरी कहिले सञ्चालन गर्नुभयो यो बिहानी कला केन्द्रलाई चाहिँ?
हजुर। यो चाहिँ कस्तो भने जम्मा 51 सालमा रेडियो नेपाल छोडेर यता पूर्व लागेँ। पूर्व लागेपछि गीत गाउने मान्छेको सामा सरजाम पाएन भने गाह्रो हुन्छ। जस्तो कुनै लत लागेको मान्छेले चाहिँ त्यो चिज पाएन भने भौतारिएर हिँड्छ, बौलाउँछ भने जस्तै सङ्गीतमा पनि बौलाइन्छ कि। अनि त्यसले गर्दाखेरि 51 सालबाट निस्केपछि त सङ्गीत समूह हरायो। हराइसकेपछि 53 सालदेखि सञ्चालन गरेको।
53 सालदेखि उर्लाबारीमा।
हजुर, उर्लाबारीमा। अनि 54देखि यहाँ पनि राखियो।
हजुर।
अनि तलमाथि सबै समान रूपले चलाउँदै जाँदा अहिले त मबाट सिकेर प्रेरणा पाएर पनि जानुभएको छ। उहाँ दमकतिर चलाइरहनु भएको छ, उता पथरीतिर खोल्नु भएको छ विद्यार्थीहरू।
ए, भनेपछि गुरुबाट गुरु उत्पादनहरू भए।
भए, थुप्रै भए।
कतिजना भए नाम लिनु पर्दाखेरि?
अहिले त त्यसरी प्रशिक्षण गराएर बस्नेहरूको सङ्ख्या त थुप्रै छ। जस्तो कमला खनालले दमकमा चलाउनु भएको छ। यो हाम्रो एकजना पथरीमा पनि चलाउनु भएको छ दुईजनाले। पथरीमा त अरू पनि छन् थुप्रै, तर पनि चलाउनु यशोदाले उर्लाबारीमा चलाउनु भएको छ।
यशोदा।
काठमाडौँतिर गएर पनि त्यस्तै पेसामा बाँचेका छन् साथीहरू।
लगभग तपाईँले सुन्नुहोस् न, यो कतिजनालाई म्युजिक लगभग थाहा छैन तपाईँलाई पक्कै पनि होइन, र पनि लगभग यति 100 जनालाई सिकाएँ होला भन्ने के छ?
थाहा छैन।
100,000।
अहिलेसम्ममा मैले दर्ता गरेको हेर्दाखेरि 1300 जस्तो चाहिँ विद्यार्थीको नाम चाहिँ दर्ता छ। अब को को सक्सेस भयो त्यो चाहिँ खोज्नै पर्छ।
ए
जस्तो निसान भट्टराई एउटा गायनमा आयो, गीता देवी आमा रातो चुरा सिँदुर पोती किन नलाएको भन्ने गीत गाउने गीता देवी यहीँ नै हो, मधुमल्लाकै हो।
ओके, गीता देवी कहाँ सिकाउनु भयो? जस्तो मधुमलामा सिकाउनु भयो, उहाँ मधुमलाकै हुनुहुन्छ?
मधुमल्लाकै हो।
ए ओके। जस्तो निसान भट्टराईको कुरा गरौँ, उहाँ एकदमै चर्चित हुनुहुन्छ अहिले पनि होइन।
हजुर।
अनि निसान भट्टराईलाई तपाईँले कहिलेदेखि चाहिँ तपाईँको गुरुत्वको भूमिका निर्वाह गर्नुभयो?
निसान भट्टराईको त धेरै भयो। त्यहाँ यो न्यू मोडल भन्ने स्कुल थियो उर्लाबारीमा, त्यहाँ पढ्थ्यो, युकेजीमा पढ्दै रहेछ। त्यो न्यू मोडलले नै निसान भट्टराईकै लागि त्यो बेला मलाई बोलाएर महिनाको 400 रुपियाँ तलबदेखि सुरु गरेको।
हजुर। एकजना विद्यार्थीको लागि?
एकजना विद्यार्थीलाई भनेर त्यो भृकुटी मोडेल अहिले भएको छ, त्यो न्यू मोडेलदेखि सुरु भएर भृकुटी कन्या र भृकुटी त्यो न्यू मोडेल जोडिएर भृकुटी मोडेल भयो।
हजुर।
हो, त्यो स्कुलको ठुलो लगानी छ निशानको लागि। मलाई 400 रुपियाँ महिनादेखि बोलाएर त्यहाँ प्रशिक्षण गराउन थालेको। पछि गएर मैले 3-4 हजार महिनाको दिँदाखेरि 4,000 दिँदा पनि मैले नभ्याएर छोडेको।
ए
अरूतिर अलिक स्कुलहरूले बढी डिमान्ड गरेर निशानले 12 क्लास पास गरेर काठमाडौँ जाने भएपछि मैले छोडेको।
ए भनेपछि युकेजीदेखि 12 कक्षामा तपाईँले नर्चरिङ गर्नुभयो, म्युजिकल्ली उहाँलाई नर्चरिङ गर्नुभयो।
12 क्लाससम्म। हजुर, उसलाई त्यस कारणले भृकुटी त्यो मोडेलको चाहिँ धेरै लगानी छ क्या निशानमा। त्यस्तो लगानी शिक्षकहरूले एउटा उदारता देखाएर नगरेको चाहिँ होइन। र अहिले पनि म भन्छु निशानले त्यो स्कुललाई भुल्नु हुँदैन, त्यति धेरै लगानी छ। म त अब पर्सनल एउटा बाउ जस्तो हो, उनले भुले पनि नभुले पनि भुल्ने ठाउँ हुँदैन होइन, तर स्कुललाई चाहिँ भुल्नु हुँदैन।
जस्तो भुल्ने नभुल्ने कुरामा तपाईँसँगको सम्पर्क तपाईँलाई अहिले हुन्छ नि, कतिको भेटघाट अनि आउने जाने?
हुन्छ हुन्छ, निशान आउँदाखेरि फोन गर्ने, भेट्ने, अब गुरु भनेर अहिलेसम्म पनि राम्रो रेस्पेक्ट गर्ने, उसको एउटा गुरुलाई गर्नुपर्ने जुन आदरहरू छ त्यो राम्रो छ निशानको। भेटेपछि खुट्टैमा समातेरै ढोक्ने, उसको परम्पराले नै पनि अलि माथि गएको हो। राम्रो छ, अनुशासन राम्रो छ, एकदम अनुशासित हो।
ए भनेपछि अनुशासित हुनुहुन्छ, आएपछि तपाईँलाई खुट्टामा ढोक्नुहुन्छ।
भेट्छ भेट्छ, ढोक्छ, अहिले पनि रेस्पेक्ट छ।
वा, रेस्पेक्ट छ निशान भट्टराईको लागि। ओहो,
त्यो उसको अनुशासन भनेको जिन्दगी सफल हुने नै त्यही हो। मान्छेको अनुशासन बिर्स्यो भने त सफल भइन्न। मान्छेले जब अनुशासन नै नाग्यो भने कहिले पनि त्यो बाटोमा जाँदा जाँदै साथी टुटाउँदै गइन्छ भनौँ न, घटाउँदै गइन्छ होइन। तर अनुशासनमा रहने मान्छेको जोडिँदै जान्छ। त्यो पक्ष राम्रो छ उसको र राम्रै गर्ला।
तपाईँले पनि सङ्गीत गरेको गीतहरू उहाँले गाउनु भएको छ, तपाईँको शब्दको गीतहरू पनि गाउनु भएको छ उहाँले, जस्तै
छ निशानले जस्तो यो अगाध माया प्रीति चरौँ हरेक बस्ती बस्तीमा भन्ने गाएको छ। अर्को जीवनलाई सार्थक पार्न आफ्नै हातमा छ, सानो मनको सानो कुरा सुनिदेऊ सबले हजुर, त्यो बाल्यकालमै गाएको, अब अहिले आएर चाहिँ गाएको छैन। मसँग अब त्यो गीत दिने अवसर पनि नभएर होला, गाउँछ उसले।
त्यो समयको क्रम बदलिँदै विभिन्न प्रकारले अगाडि बढ्नुपर्ने हुन्छ मान्छे होइन।
हजुर हजुर
जस्तो नारायण गोपालसँगको कुरा गरौँ अलिकति होइन, नारायण गोपालको प्लेटफर्ममा अथवा नारायण गोपालसँग सहकार्य गर्न तपाईँ पुग्न सक्नुभएको भएन, उहाँसँगको सम्बन्ध कस्तो थियो, अथवा तपाईँ पनि नारायण गोपाल पनि एउटै प्लेटफर्ममा आउनुभयो होइन, जस्तो रेडियो नेपालमा आउनुभयो, के छ अलिकति उहाँको विषयमा र तपाईँको विषयमा भन्नुपर्दा?
हजुर। नारायण गोपाल त हाम्रो त एउटा भगवान हो, किनभने यो पुस्ताले मात्रै होइन, पछि आउने पुस्ताले पनि त्यही मान्नुपर्छ। हामीले सहकार्यको त कुरै नगरौँ, उहाँलाई देख्यौँ, उहाँ अफिसमा हुनुहुन्थ्यो, नमस्कार गर्थ्यौँ। तर ठुलो गर्व मान्नुपर्ने चाहिँ नारायण गोपालले नमस्कार गर्दा यसो पिलिक्कै आँखाले हेऱ्यो भने त्यो गर्व मान्नु पर्थ्यो। अनि पर गयो आफ्नो दौतरी साथीहरूसँग, ऐ नारायण गोपाललाई त नमस्कार गरिस् नि, हेऱ्यौ भन्नुपर्ने, हेऱ्यो भने चाहिँ हेऱ्यो हो भन्नुपर्ने, होइन भने हेर्दै नहेर्ने, नमस्कार पनि नहेर्ने हो, नसुन्ने हो कि।
ओके। हजुर,
नमस्कार नारायण दाई भन्यो भने पिलिक्कै हेऱ्यो भने चाहिँ गर्व गर्नुपर्ने, ए मलाई त हेऱ्यो भन्नुपर्ने।
भनेपछि उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो अलिकति इन्ट्रेस्टिङ।
त्यो 24 घन्टा त्यो आफू चाहिँ एकदम भावनामा डुबिरहने खालको नि। जस्तो दुई तिनवटा घटनाहरू छन्, जस्तो दिनेश अधिकारीले एक दिन हामीलाई इटहरीमा कार्यक्रम हुँदा भन्नुभएको थियो, गीत लेख्ने रहर मेरो, त्यो रहर पुरै बोकेर नारायण गोपाललाई गीत दिनु गएँ।
हजुर
दिनु बित्तिकै त्यो गीत यसो हेर्नुभयो, हेरेर के भन्नुहुन्छ भनेर पर्खिँदै थियो, च्वार च्वार च्यातेर फ्याँक्नुभयो। त्यो बेला साँच्चै नै मुटु दुख्दो रहेछ भन्नुहुन्थ्यो क्या, साँच्चै मुटु दुख्दो रहेछ, त्यो नचाहिँदो मेरो गीतको प्रतिलिपि पनि त्यति नै थियो, च्यातेर मिल्काइदिनु भयो। अनि मैले 3-4 महिना साहस गरिनँ, फेरि पनि गएँ, फेरि जाँदाखेरि गोजीमा राख्नुभयो। गोजीमा राखेपछि म ढुक्कै भएँ। उहाँले एक शब्द पनि बोल्नुहुन्न थियो भनेर उहाँले पनि भन्नुभयो। हिजो अस्ति भर्खरै खस्नु पनि भैरवनाथ रिमाल,
ए हजुर हजुर।
उहाँले त्यो झरेको पात झैँ भयो उदास मेरो जिन्दगी, त्यो गीत लेखेर दिँदाखेरि नबोलिकन गोजीमा राख्नुभयो भनेर भैरवनाथले पनि भन्नुभएको थियो।
ए भनेपछि लेखकसँग बातचित नै गर्नु भएन?
राखेपछि गर्नै भएन, चित्त नबुझी च्यातेर मिल्काइदिने, नबोल्ने। अनि हामीले नमस्कार भन्दा सबैसँग नमस्कार भन्ने होइन क्या, पिलिक्कै हेऱ्यो भने भयो, त्यतिमा चित्त बुझाउनु पर्थ्यो। र उहाँले जति गीत गाउनुभयो, दीपक जङ्गमले सङ्गीत गरेर नारायण गोपालको आवाजमा रेकर्ड गर्नुपर्छ भनेर ऐश्वर्या रानीले त्यो बेला अनुरोध गरेको गीत त्यो एउटा मान्छेको मायाले कति 22 चोटि त दीपक जङ्गमले सङ्गीत बदलेर सुनाउँदा बल्ल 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 टाउको हल्लाएर त्यो गीत रेकर्ड हुँदा 3 दिन लागेको।
3 दिनसम्म ओके नगरेपछि बजाउने सङ्गीतकारहरू पनि निराश भएर यो नारायण गोपाल दाईले कहिले ओके गर्छन् पैसा पाउनु, गीत गाइसकेपछि रजिस्टरमा सही गर्नुपर्ने अनि आफ्नो करार पाक्ने, अब आज पनि ओके गर्दैन भोलि पनि, बल्ल बल्ल 3 दिनमा ओके गरेर सुनेपछि यसो टाउको हल्लाएपछि ल नारायण दाई भनेर फाइल लगिदिनु पर्ने अनि सही गरेपछि चाहिँ ढुक्कै हुने के। त्यस्तो स्वभाव हो, कोहीसँग बोल्ने होइन। धेरैवटा घटनाहरू अब नारायण गोपालको त कुरा सुन्दाखेरि अरूले पनि कुरा गर्छन्, पेमला लामाले पनि कुरा गर्नुहुन्थ्यो। जस्तो मोहन खेतान सबैभन्दा धनी, मोहन खेतानले नारायण गोपाललाई बोलाएर मजाले खानापिना दिएर दाजु भाउजू भनेर सम्मान गरेर पेमला र नारायण गोपालले बोलाए।
हजुर हजुर।
अनि कुरा राख्यो अरे, नारायण गोपालज्यू तपाईँसँग म खर्च गर्छु, तपाईँले एल्बम निकालौँ न भने। पेमला दिदीलाई चाहिँ लोभ लाग्यो, 3 लाख रुपियाँ दिन्छु भनेको थियो अरे, लोभ लाग्यो। 1 महिना बित्दा पनि कुरा नगरेपछि होइन मोहन दाईको कुरा तपाईँले सुन्नु भएन, 3 लाख भनेको त सितिमिति पैसा होइन भनेर पेमला भाउजूले चाहिँ कुरा गर्नुभएछ।
ए हजुर हजुर।
त्यो कुरा सुन्दा नारायण गोपालले भन्नुभएको थियो अरे, उसले दुनियाँलाई लुटेको पैसासँग मलाई दाँच्ने, त्यो दुनियाँलाई लुटेको पैसाले मेरो कुरा गर्ने हो र भनेर त्यसरी टारिदिनु भयो। त्यो पनि एल्बम पनि निकाल्नु भएन।
ए नारायण गोपालको यादमा एउटा गीत होइन, झरेको पात भए पनि हुन्छ अथवा एउटा मान्छेको मायाले अथवा कुनै पनि वाटएभर होइन, गाइदिनुहुन्छ एउटा
हजुर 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 हुन्छ, गाउँ न, नारायण गोपालको म्याक्सिमम नै गाउँछु म।
ल त प्लिज।
पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइसकेछ कालो कालो, भइसकेछ कालो, मेरो उठ्ने पालो। वरिपरि अँध्यारो छ आँखा चिम्ली हेर्दा, अँध्यारो नै देखिन्छ नि आँखा खोली हेर्दा। वर्षौँ भयो चलेकै छ मनभित्र यो आँधी, मनभित्र यो आँधी, बाँच्नु पर्ने सधैँ सधैँ चाहनालाई बाँधी बाँधी, चाहनालाई बाँधी, चाहनालाई बाँधी।
एकदमै मिठो गीत गाउनुभयो, आनन्द लाग्छ यस्ता मनछुने गीतहरू गाउँदाखेरि होइन, सुनिरहँ जस्तो लाग्दो रहेछ।
हजुर हजुर
अब नारायण गोपालका कुराहरू भए होइन, तपाईँले दिनुभएको योगदान सङ्गीतमा निकै धेरै छ होइन।
हजुर हजुर
तीमध्ये जस्तो सङ्गीतमा कतिवटा सङ्गीत तपाईँले गर्नुभयो होइन, अनि गायन क्षेत्रमा कतिवटा आफै पनि गाउनुभएको छ गीतहरू होइन, जस्तो एउटा फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ होइन, यो तपाईँको सङ्गीतमा गर्नुभएको हो कि सृष्टि हिमाङले?
हजुर हजुर हजुर। होइन, त्यो मेरै सङ्गीत मेरै रचना हो।
ए हजुर हजुर।
त्यो मेरै सङ्गीत मेरै रचना हो। गाउन चाहिँ ससिता राई, उदिप चामलिङ र विश्व राईले गाएको हो।
ए सृष्टि हिमाङले होइन,
रेकर्ड होइन, सृष्टि नानीले चाहिँ होइन, सृष्टि नानीले त एउटा गीत गाएछ उसले, पूर्वै रमाइलो चाहिँ बिहानी कला केन्द्रबाट उत्पादन भयो, त्यही हो।
ओके, पूर्वै रमाइलो, पूर्वै रमाइलो, यस।
र यो फेरि पनि लुम्बिनी बुद्ध जन्माइदियो। मान्छेलाई एउटा एउटा क्षण हुन्छ कि, त्यो क्षण चाहिँ कस्तो भइदियो भने म हङकङतिर कार्यक्रममा जाँदै थिएँ।
हजुर हजुर। ए हजुर।
18 गतेको दिन ठ्याक्कै राजा रानीको हत्या भयो, जेठ 18 गते 58 सालमा। अनि त्यो 19 गतेको दिन चाहिँ हामी मलामी गयौँ, नेपाल टेलिभिजनको कार्ड भिडेर अनि क्यामेराहरू बोकेपछि त हामीलाई सहज ढङ्गले त्यहाँ छिर्नु पाइन्थ्यो नि त पत्रकारहरू, मिडियालाई। त्यस कारणले हामी गयौँ। गएर छाउनीबाट 6वटा लास लिएर आयौँ।
छवटा लास चाहिँ अब ऐश्वर्य सबभन्दा सुरुमा, अनि वीरेन्द्र, त्यस पछाडि धीरेन्द्र थियो, त्यो पछि धीरेन्द्रको पछाडि चाहिँ शाहजादी भन्ने एकजना हो चाहिँ थियो, त्यो भयो। अनि निराजन थियो। सबै छवटा लास लिएर आउँदाखेरि त्यो राजदरबारको अगाडि लिएर रोकियो, नारायणहिटी अगाडि। त्यहाँ रोक्दाखेरि त्यो नारायणहिटीको वरिपरि बसेको जति पनि चमेरा कागहरू सबै उडेर चाहिँ पुरा आकाशै छल्यो क्या, पुरा आवाजसँग उड्यो। अनि यता जुन दरबार मार्गमा सबै कुकुर भेला भएछ भने एकैसाथ रोएको थियो। अनि त्यो बेला चाहिँ मलाई दिमागमा त्यो 3 पत्र सेनाको चाहिँ ड्युटी बस्ने ठाउँमा खाली थियो त्यो दिन, खाली भएको हुनाले मैले राजा रानीलाई हेरेँ, नजिकैमा थियो, फोटोहरू खिच्दै थियौँ। त्यो उकालीको ढलेछ जोडीभर, अशान्तिले भत्कायो आफ्नै घर भनेको चाहिँ त्यो राजा र रानीलाई नै मैले भनेको थिएँ क्या, जोडीभर भनेर। शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ भनेर शब्द चाहिँ सोचेँ, लय त सोचिनँ। भरे आर्यघाटमा जब रानीलाई चितामा चढाएपछि हामी बसेनौँ, आएर चाहिँ कोठामा आएर गर्मी थियो, कोठामा लडेर बस्दा हार्मोनियम नजिकै थियो, अनि तानी लिएर यसो छामेको, साँच्चै नै गीत जस्तो भयो के, गीत जस्तो भयो। यो त मैले रेकर्ड गर्नुभन्दा पनि मैले लेख्नै पर्छ भनेर वाकम्यान थियो त्यो बेला, वाकम्यानको चलन थियो, रेकर्ड गरिराखेँ।
हजुर।
पछि गएर 60 सालमा नेपाल फर्स्ट भयो त्यो पनि, त्यो गीत पनि, अनि रेकर्ड भएको त्यस्तो हो।
वा। के धेरै मिठो गीत छ होइन? वास्तवमा त्यो कन्टेक्चुलाइज पनि भयो त्यतिखेर, कन्टेक्स्ट अनुसार गीत पनि भइरहेछ। निकै अब प्रत्येक नेपालीको मनमुटुमा छ त्यो गीत होइन?
छोयो।
अनि
आर्मीहरूले पनि सुने, पुलिसहरूले पनि सुने, माओवादी आर्मीले पनि सुने, त्यो गीत लोकप्रिय हुँदै गयो र त्यो गीतको आवश्यकता रहिरहने रहेछ भन्ने अहिले पनि लाग्छ मलाई।
हो,
अशान्ति भएपछि आवश्यकता चाहिँ रहने रहेछ, चाहिएको छ।
शान्ति हामीलाई चाहिएको छ होइन? शान्तिको खोजमा हामी सबैजना छौँ।
हजुर
ओके, जस्तो तपाईँसँग समय कतिको छ होइन?
हजुर, समय छ।
व्यस्त पनि हुनुहुन्छ तपाईँ, विभिन्न स्कुलहरूमा पनि अहिले जानुहुन्छ, के गर्नुहुन्छ अहिले चाहिँ वर्तमान समयमा चाहिँ?
हजुर, म स्कुल जान्छु, स्कुलहरूमा जान्छु दिउँसो चाहिँ। स्कुलहरूमा पनि अहिले त सङ्गीत विषय प्राइभेट स्कुलहरूले लगाएको छ, तर सरकारी स्कुलले चाहिँ किताब छापिएको धेरै वर्ष भयो, लगाउन सकिरहेको छैन। 9 र 10 को त पुस्तक छापिसकेका छ नि त, सङ्गीत विषयको पुस्तकहरू छ, त्यसलाई कहिले कार्यान्वयन गर्छ त्यो चाहिँ बाँकी छ।
ओके, जस्तो दिपक लिम्बुमा पनि तपाईँको योगदान छ है, कस्तो प्रकारको योगदान छ दिपक लिम्बुमा चाहिँ तपाईँको?
हजुर हजुर। दिपक लिम्बुमा चाहिँ खास गरी ऊ आफै गाउने हो, खालि मलाई चाहिँ के ठाउँमा अशुद्ध हुन्छ, कुन ठाउँमा मैले गाउनलाई बिराउँछु भनेर मलाई राखेर धेरै गीत गाउने। तालको ज्ञान पुरै थियो उहाँमा, ताल पुरै ज्ञान भइसकेको मान्छेलाई गीत सुनाउनुलाई उहाँले जतिखेर पनि मलाई राखेर गीत सुनाउने। तपाईँको यो उच्चारणहरू चाहिँ मैले विशेष गरी सुनाएँ र सिकाएँ।
हजुर हजुर।
उच्चारण नेपाली सङ्गीतमा डुबेको नै उच्चारण नै हो मान्छेहरू। यो नेपाली शब्द उच्चारण नमिलेपछि एक प्रकारले बुझ्ने हो भने त सङ्गीत भनेको, गीत गाउनु भनेको चाहिँ सङ्गीतको एउटा बाटोमा बोल्नु नै हो। तर गीत गाउँदा चाहिँ आफूले बिगारिहाल्ने, बोल्दाखेरि मात्रै शुद्ध बोल्ने पनि सङ्गीतहरू पनि। मैले बोल्दैछु भन्ने भान पारेर बोल्ने हो भने त यो मुखहरू ठिक ठिकसँग उच्चारण हुन्छ नि, तर गाउनु थाले चाहिँ कनेर च्यापेर गर्ने हो, त्यो बानी मात्रै हो खराब। बोल्न त बोल्ने नै हो नि त, सङ्गीत त बोल्ने नै हो नि, गीत गाउनु भनेको त बोल्नु त हो नि, आफ्नो मनको कुरा बोल्नु, उच्चारण गर्ने नै हो नि।
हो, उच्चारण गर्ने नि हो,
हो, त्यो कुराहरू चाहिँ मैले उहाँलाई सिकाएको थिएँ।
सिकाउनुहुन्थ्यो। अहिले सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न अथवा पछिल्लो समय?
आउँदाखेरि पूर्व आउँदा त भेट हुन्छ, उहाँले पनि आफ्नो गुरु हो भनेर सम्मान गर्नुहुन्छ जहिले, तर अब भेट हुँदैन, उहाँहरू काठमाडौँ बस्नु भएको छ, पूर्वमा छौँ।
ए हामी पूर्वमा छौँ होइन। ओके, अहिले जस्तो तपाईँको यहाँनिर के भन्छ बिहानी कला केन्द्रमा तपाईँले म्युजिक सिकाउनु अथवा सङ्गीत सिकाउँदै गर्दा कतिको विद्यार्थीहरू आउनु गर्नुहुन्छ अहिलेको समयमा र पहिला र अहिलेको के छ फरक विद्यालयमा तपाईँको यो प्रशिक्षण केन्द्रमा चाहिँ?
प्रशिक्षण केन्द्रमा पहिलेको विद्यार्थीहरू भनेको यही साधनाबाट अगाडि जानु पर्थ्यो। अहिले चाहिँ आएर कोही चाहिँ निकै चुलबुले पनि आउँछन्। किन चुलबुले आउँछ भने यो मोबाइलबाट डाउनलोड गरेपछि हरेक कुराहरू पाइन्छ, अनि त्यसलाई नै सुनेर प्रयोगात्मक ढङ्गले आफू अगाडि बढ्नु खोज्नेहरू पनि आउँछन्। तर त्यसमा चाहिँ के हुन्छ भने अपुरो भनेको नबुझ्दा चाहिँ अपुरो, बुझेर त्यो सिक्यो भने त राम्रै हो।
हो हो
हो, त्यस्तो अपुरोहरू चाहिँ आउँछन् र सिक्ने कुरामा म सिकिहाल्छु भनेर अलिक सन्तुष्टि छिटै पाउने भरे अलिक असफल हुने चाहिँ छन्। पहिले चाहिँ एकदम म सक्छु, म फल्ना ठाउँमा खोजेर मैले डाउनलोड गरेर सिक्छु भन्ने हुन्छ नि, हो त्यो कुराले चाहिँ अलिकति पछि पारेको छ।
म सक्छु होला, म गर्छु होला, म सक्षम भइसकेँ। डाउनलोड गर्दा तपाईँको फेरि ल है यस्तो भयो भनेर भनिदिँदैन होइन?
भनिँदैन।
तपाईँले भनिदिनुहुन्छ।
अर्को कुरा डाउनलोड हुँदाखेरि पनि कस्तो छ भने अहिले कभर गरेर हालेको छ नि त धेरै सङ्गीतहरू, अनि त्यो कभर सङहरू सुनेको हुन्छ कि त्यो कभर सङले गर्दा बिगार्छ।
हो हो, कभर गरेर हाल्यो।
मैले यो पूर्वाञ्चल आइडल हुँदाखेरि यो गोपाल योन्जनको गीत देशैले रगत मागे मलाई बलि चढाउ भन्ने गीत, त्यो नोटमा यहाँनिर यति भए यो जस्तै सिसामा छ, यहाँनिर नोटै पुऱ्याउँदैन।
हजुर।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरे आमा ऊ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, देशले रगत मागे। यो नोटमा त्यो रगत मागेको नोट नै सिधा सिधी गाइदिन्छ जसले पनि। त्यो के छ भने युट्युबबाट सिक्यो।
अलिक अप्स डाउन हुनुपर्ने हो।
यो जुन यहाँ छ नि रगत, यो नोटै पक्रिरहेको हुँदैन, खालि यसैमा डुबेको छ कि। हो यस्तो कुराहरू चाहिँ हार्मोनियममा बसेर नोटमा नगाएसम्म थाहा हुँदैन।
हो, जस्तो अघि तपाईँले हाम्रो एकजना नानी तपाईँको विद्यार्थीलाई सिकाउँदै गर्दाखेरि यो नोट अलिक पुगेन भन्दै सिकाउँदै हुनुहुन्थ्यो होइन?
हजुर हजुर, हुँदैन, त्यो भनिदिँदैन, थाहा हुँदैन।
त्यो भन्ने चाहिँ युट्युबमा हुँदैन।
थाहा पाएर सिकेदेखि त यो नोट छोएको छ भन्ने ज्ञान हुनेले त राम्रै गर्छ।
जस्तो अहिले नितेश राई भन्ने पनि भाइ हुनुहुन्छ हाम्रो ठाउँकै हो उहाँ पनि होइन, उहाँलाई पनि तपाईँले नै प्रशिक्षण दिँदै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, यतैबाट हो, यहाँ नाम लेखेर। तर धेरै सिकेको छैन उसले, समय दिएको छैन। अनि उसको स्वर एकदम राम्रो हो, गडगिप हो, उसले स्वर पाएरै आएको हो, तर त्यसलाई खेलाउने तरिकामा कमजोर छ, व्यवस्थापन बाँकी छ।
व्यवस्थापन गर्न सक्नु भएको छैन।
खेलाउने जस्तो स्वरलाई लापरवाही ढङ्गले हल्लायो भने त त्यो जसको पनि हल्लिन्छ, तर त्यो हल्लाउने नोट छुनुपर्ने हो कि नोटभन्दा बाहिर चाहिँ यसरी हल्लिँदैछ, त्यो कुरो चाहिँ थाहा हुँदैन।
हो, हल्लाउने हो।
जस्तो कतिले स्वरमा चाहिँ अर्काको सुनेर साइली साइली भनेर गाउँछ नि, अब त्यो नोटले नै मागेको छैन, त्यो यत्तिकै थिर्लिङिएर गाउँछ कि।
हजुर।
हो यस्तो कुराहरू चाहिँ कमजोरी।
तपाईँले जस्तो कतिको सफलता पाए जस्तो लाग्छ सङ्गीत क्षेत्रमा होइन? सफल व्यक्ति हुनुहुन्छ, धेरैजना चाहिँ शिष्यहरू उत्पादन गर्नुभएको छ जसले नेपाल हल्लाइरहनु भएको छ अहिले सङ्गीत क्षेत्रमा, गायन क्षेत्रमा होइन, सफल हुनुहुन्छ।
हजुर,
जस्तो अरू कुरामा जस्तो फिनान्सियल्ली कतिको गाह्रो अप्ठ्यारो पर्दो रहेछ सङ्गीत क्षेत्रमा लाग्दाखेरि, तपाईँ त्यो जमानाको हुनुहुन्छ, अहिले त त्यस्तो गाह्रो नपर्ला, कतिको फिनान्सियल स्ट्रगलहरू तपाईँले भोग्नु पर्यो त?
त्यो त गाह्रो छ नि। पहिला त हामी एउटा गीत गाउनको लागि काठमाडौँ पुग्नु पर्थ्यो, स्टुडियोहरू थिएन, पैसाको त खाँचो जतिखेर खाँचो हुन्थ्यो।
हजुर।
र कतिपय समयमा त आफ्नो डेट आएकोलाई पनि गाउनुलाई भ्याउनुलाई पैसाले खाँचो हुन्थ्यो।
हजुर।
तर पैसा त पाइन्थ्यो, गाउँदाखेरि 400 रुपियाँ हामीलाई दिन्थ्यो एउटा गीत गाउँदा।
ए
त्यो बेला रेडियोले दिन्थ्यो, रेडियोले त सबै गीत किनेको हुन्छ।
ओके। 400 गीत।
तर फाइनेन्सियली हेर्ने हो भने त गाह्रो थियो। हाम्रो पालोमा बाजाहरू किन्नलाई पनि पैसै चाहिन्थ्यो। अनि पैसा कमाउने बेलामा पलेटी कसेर गीत गाइरहने मान्छेले कुन बेला पैसा कमाउनु र? त्यो बेला त थिएन पैसा, काहीँ आधारै थिएन।
हो हो।
काहीँ कार्यक्रम भयो भने पनि आफ्नो खर्च हुने, बरु बाहिरबाट नल्याइने, त्यसो हुँदाखेरि गाह्रो नै थियो। मैले एल्बम निकाल्ने रहरले कति सालमा भने मैले 48 सालमा एउटा घडेरी नै बेचेको छु भने सकिएको छ यहीँ नै मधुमल्लामै।
ओहो।
अनि त्यसले गर्दाखेरि गाह्रो थियो त्यो बेला।
तपाईँको आफ्नो गीत हुन्छ नि, तपाईँलाई एकदमै मनपर्ने यो गीत मैले गाएँ भन्ने कुन लाग्छ, एउटा गाइदिनुहोस् न।
मैले गाएको गीतहरूमा त जस्तो बढी मात्रामा मान्छेले रुचाएको गीत यो होस गर है बैसैमा जीवन फस्ला है, खेल खेल गर्दैमा माया बस्ला है, होस गर है बैसैमा जीवन फस्ला है, खेल खेल गर्दैमा माया बस्ला है।
तपाईँलाई हुन्छ नि।
खेल्यौ सँगै डुल्यौ सँगै उस्तै लोली बोली, मिठो मिठो बोल्ने गर्छौ हृदयलाई खोली। दुई दिनको जीवन जाला हुर्केर, यस्तो जीवन आउँदैन फेरि फर्केर। दुई दिनको जीवन जाला हुर्केर, यस्तो जीवन आउँदैन फेरि फर्केर। यो गीत धेरै चल्यो। अनि मेरो पहिला त यो 47 सालको रेकर्ड हो।
यो कति सालको कुरा हो लगभग? रेडियो नेपालबाटै प्रसारण भयो।
अनि रेडियो नेपालबाट, अनि रेडियो नेपालबाट चलेको यो। अनि जहाजी छाया राम राम छ यो माया 44 सालमा गाएको गीत त त्यो मेलामा नगाएको र मेलामा पलेटी कसेर जुहारी नखेलेको मान्छे नै थिएन त्यो बेला पूर्वको नि। जस्ता
हजुर, हामी जन्मेकै होइन रहेछ त्यतिखेर त।
परेवा घुर्यो जुरेली घुरेन, पिरती लाउन साइतै जुरेन, साइतै जुरेन, जहाजी छायौँ राम राम छ यो माया, राम राम छ यो माया, जहाजी छायौँ राम राम छ यो माया। यो गीत यही हो, मैले नेपाल फर्स्ट गरेको 44 सालमा।
ए ओके, नेपालमा तपाईँ प्रथम त्यो कस्तो खालको कम्पिटिसन त्यतिखेर?
त्यो बेला लोकगीतको थियो, रेडियो नेपालले गरेको, मूल्याङ्कन गर्थ्यो।
रेडियो नेपालले नै त्यसलाई चाहिँ मूल्याङ्कन गर्थ्यो।
यो 44 सालमा नेपाल फर्स्ट गरेँ। पछि फेरि 55 सालमा पनि नेपाल फर्स्ट एउटा आयो, 56 सालमा पनि एउटा आयो, 57मा चाहिँ थर्ड मात्रै आयो। पछि
जम्मा कतिवटा गीतमा तपाईँ प्रथम हुनुभयो त?
तिनवटा गीत, अनि एउटा चाहिँ थर्ड आयो।
3वटा गीत नेपाल फर्स्ट भयो।
थर्ड आएको चाहिँ 57मा। त्यस पछाडि कम्पिटिसनमा भिडाएको पनि छुइनँ, भिडेको पनि छुइनँ। अनि 60 सालमा यही उसबाट आयो शान्ति गीत कम्पिटिसनमा, यो शान्ति गुन्जाइदिउँ।
शान्ति गुन्जाइदियो हजुर।
त्यसै गरेर 56 सालमा बालगीतबाटै नेपाल सेकेन्ड।
ओके,
फुच्चे फुच्चे नभन है सबले हामीलाई, यही फुच्चेको खाँचो पर्ला भोलि देशलाई भन्ने यो यस्तै लगेको छ।
यो तपाईँले नै गर्नुभयो?
फुच्चे फुच्चे नभन है सबले हामीलाई, यही फुच्चेको खाँचो पर्ला भोलि देशलाई, यही फुच्चेको खाँचो पर्ला भोलि देशलाई। यो चाहिँ 56 सालको सेकेन्ड भएको। अनि निसान भट्टराईले गाएको त्यो अगाध माया प्रीति छ र हरेक बस्ती बस्तीमा, त्यो चाहिँ 60 सालमै हो। 60 सालमा उत्कृष्ट भएको गीत हो।
ओहो, भनेपछि धेरैवटा उत्कृष्ट गीतहरू तपाईँले दिनुभएको छ है।
उत्कृष्ट थुप्रै छ। मैले पूर्वमा त आफू खालि निर्णायक बस्ने, काठमाडौँ गएर भेट्नु पऱ्यो नि। यता त सबै आफू नै निर्णायक हो, जहाँ गए पनि सङ्गीतको जज त्यस्तै छ।
जहाँ गए पनि जज न्यायकर्ता। हो, हामीले देखेका छौँ होइन, नेपालीले देखेको छ, पूर्वीले देखेका छन् तपाईँले दिनुभएको योगदानहरू होइन, रेडियो नेपालले पनि र सङ्गीत समूहले पनि अथवा नेपालको म्युजिकल टिमहरूले पनि तपाईँको रेस्पेक्ट, हाइली रेस्पेक्ट गर्नुहुन्छ।
हजुर हजुर हजुर
र यो इन्टरभ्यू गरिरहँदाखेरि हामीलाई अत्यन्तै खुसी पनि लागेको छ, तपाईँ जस्तो व्यक्तित्वसँग आज कुराकानी गर्न पायौँ होइन।
हजुर
It's our great privilege actually.
हजुर।
यो प्रिभिलेजको लागि thank you so much भन्न चाहन्छु। र तपाईँलाई अन्त्यमा जस्तो तपाईँलाई गायक भन्ने बित्तिकै हाइली रेस्पेक्ट आउने व्यक्ति को हो?
मलाई गायकहरूमा अहिलेसम्ममा मैले त सबैभन्दा मैले चाहिँ रेस्पेक्ट गर्नुपर्ने होइन, मैले त स्वर्गीय नारायण गोपाललाई नै गरिरहेको छु। उहाँको गीतहरू जति खोताल्यो त्यति नै गहिराइको भेटिन्छ।
त्यसै गरी सङ्गीतकारलाई चाहिँ को भन्न चाहनुहुन्छ?
अरूले
सङ्गीतकार चाहिँ
सङ्गीतकार त मेरो यो दिपक जङ्गम अहिलेसम्मको सङ्गीतकारहरूमा सबैभन्दा राम्रो र पृथक अनि अनवरत रूपले त्यो नसेलाउने खालको सङ्गीत गर्ने दिपक जङ्गम।
दिपक जङ्गम। ए
जस्तो त्यो लोलाएका भन्ने गीतहरू भयो, गुलाम अलीले गाएका गीतहरू भए, अब दिपक जङ्गमले गरेको गीतहरू हामी नारायण गोपालले गाउनुभएको गीतहरू गाउँछौँ नि, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, त्यस्ता त्यस्ता सङ्गीतहरू दिनेमा दिपक जङ्गम हो जिउँदो।
हो हजुर। जस्तो अब तपाईँ अहिलेको मोडर्न जमानामा अथवा अहिलेको नयाँ गायकहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले हेर्नु पर्दाखेरि चाहिँ कसलाई तपाईँ अहिलेकोलाई नयाँ गायकहरू भन्दाखेरि कसको नाम अगाडि लिन चाहनुहुन्छ?
हजुर। अहिलेको नयाँ जेनेरेसनमा आएर राम्ररी सङ्गीतलाई निहालेर हेर्ने भने भक्तराजको छोराहरू दुइटै छन् राम्रो।
हजुर।
अनि अब हाम्रै पङ्क्तिमा हामीबाट प्रोडक्सनमा पुगेकाहरू भन्ने हो भने चाहिँ निशानले नै गर्छ कि भन्ने आशा छ। निसान भट्टराई अब ऊ त छाएकै गायक पर्यो, उसले नै गर्छ भन्ने मलाई आशा चाहिँ के छ भन्दा उसको स्वरमा
हो, अलिकति यो भक्तराजको छोरा भन्नाले सत्यस्वरूप र
सत्य स्वरूप स्वरूपराज आचार्य
ए सत्यराज स्वरूप, यो म्युजिकको ज्ञान। हजुर हजुर।
राम्रो ज्ञान लिएर गएको उनीहरूले अहिलेसम्म त्यो उनीहरूको गीत पछाडि पनि
सत्यराज र स्वरूपराज पछाडि पनि निशानलाई। हजुर।
निशानलाई चाहिँ मैले गनेको छु। मबाट प्रेरित भयो भनेर होइन, उसको गाउने जुन क्षमता प्रस्तुत गरेको छ त्यसले गर्दा ठिक छ पछिसम्म।
हो हो, त्यो कुरा त तपाईँको सामान्य युकेजीमा पढ्दादेखि शिक्षकहरूले पनि अवलोकन गर्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ।
मूल्याङ्कन गरेर खर्च गरेको छ हो, त्यसले गर्दा ऊ ठिक छ, राम्रै गायनमा ठिक छ। र सङ्गीतको ज्ञान उसले लिनुभन्दा नि उसले चाहिँ खालि भोइस अहिलेसम्म सम्हालेको छ, सङ्गीतको ज्ञान पनि लिनु जरुरी चाहिँ छ उसलाई।
हो, अझै पनि परिपूर्ति गर्नुपर्ने छ भन्ने कुरा।
छ, थुप्रै छ, किनभने उसले आफूले सङ्गीत गर्नु पर्यो नि। अब नारायण गोपालले आफैले सङ्गीत गर्थ्यो।
हो हो,
नारायण गोपाल स्टेजमा बसेर गीत बिर्स्यो भने सङ्गीत गरेर गाउँथ्यो। त्यो एउटा गीत छ नि, मेरो बेहोसी आज के हौ तिमी भनिदेऊ भन्ने, त्यो उहाँले रचेर तयारी गरेर गाएको गीत होइन भनेर धेरै कथाहरू छन्।
हजुर ए हजुर हजुर,
दार्जिलिङमा कार्यक्रममा जाँदा त्यहाँको कार्यक्रममा चाहिँ सबै त्यो दार्जिलिङको मिठो खालको सिक्किमको त्यो कोसेली भेट्यो। कोसेली भेटेपछि खाँदै बस्दाखेरि त्यहाँको नयाँ नयाँ चाहिँ युवतीहरू उहाँसँग चाहिँ अटोग्राफ माग्ने क्रममा भरे नारायण गोपाल आउँदै हुनुहुन्छ स्टेजमा भन्ने बेलामा नारायण गोपाललाई चेतनै हराएको थियो अरे।
हजुर हजुर,
अनि चेतना हराइसकेको शिशिर छेत्री हुनुहुन्छ अहिले पनि नारायण गोपालको गीतमा तबला बजाउने।
ए हजुर,
अनि यसो हेऱ्यो दीप श्रेष्ठ दाई पनि जानुभएको थियो अरे।
देशश्रेष्ठ हजुर।
अनि हार्मोनियममा ल्याएर यसरी हात समातेर राखिदियो। अब के गाउनुहुन्छ नारायण गोपालले, सबैको आँखा त्यहीँ छ। भरे चाहिँ यही गीत, मेरो बेहोसी आज मेरो लागि पर्दा भो, छोपिए पीर सबै गीत सबै पर्दा भो, मेरो बेहोसी आज यो नशा जिन्दगीको क्या हो नशा रक्सीको, के हो यो पिरती हो नयाँ नयाँ प्रियसीको, रक्सी नै हो मेरो बेहोसी, के हौ तिमी भनिदेऊ मेरो बेहोसी आज।
कसरी भेटिहाल्नु भएको छ?
यो गीत
अनि भनेपछि यो अन the spot उहाँले
अन the spot गाउनुभएको भन्ने छ अहिलेसम्म हामीले सुनेको है। त्यो हामी त्यो कार्यक्रममा त थिएनौँ। अन the spot शब्द त्यस्तै छ क्या, कि यो नसा जिन्दगीको के हो नसा रक्सीको, नयाँ नयाँ प्रियसीको, अब त्यस्तो खालको शब्दहरू छ कि त्यो गीतमा।
शब्द पनि त्यतिखेरै।
त्यसरी चाहिँ उहाँले सङ्गीत ज्ञान भएको हुनाले उहाँ त्यसरी टिक्नुभयो। नभएदेखि त मेरो शब्द कहाँ छ खोजिदेऊ भन्नुपर्ने हो नि त स्टेजमा त।
हो हो,
हो, त्यस्तो हुनाले निसान भट्टराईले पनि सङ्गीतको ज्ञान चाहिँ लिनु जरुरी छ। अहिलेसम्म उसले भोइस बनायो, सङ्गीतमा खेल्नै पर्छ। सानैमा बुवाले हार्मोनियम किनिदिनु भनेर मैले सिलगढीबाट हार्मोनियम पनि ल्याइदिएको छु, घरमा छ।
ए हजुर,
उसले साधना गर्नुपर्छ र सङ्गीत चाहिँ पढ्नुपर्छ।
हस्, धेरै धन्यवाद छ हजुरलाई।
हजुर,
अन्त्यमा हामीले सोध्न नभ्याएका अथवा हामीले बुद्धि नपुऱ्याएका केही प्रश्नहरू गर्न नसकेका तर तपाईँलाई भन्न मन लागेका केही कुरा छ भने प्लिज।
होइन, अब सङ्गीत क्षेत्रको कुरा गऱ्यौँ। सङ्गीत क्षेत्रमा लाग्ने जोसुकैले पनि हामीले भन्नुपर्दा चाहिँ अलिकति सङ्गीतपट्टि ढल्केर सङ्गीतको साधना के हो, सङ्गीतको कुरा चाहिँ कसरी हामीले पूर्ण बन्ने भन्ने कुरामा अध्ययन गर्नु जरुरी छ। बाहिर बाहिर मात्रै आफूले रुचाएर समय फ्याँक्नु हुँदैन, त्यति नै हो।
हस्, thank you so मच, समय दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद। हजुर, धन्यवाद। ल,
तपाईँलाई एउटा अनुरोध गरौँ होइन, जाँदा जाँदै एउटा शान्ति गुन्जाइदियो भन्ने एउटा गीत गाइदिनुहोस् न।
हजुर, ए हुन्छ।
सर्वाधिक एकदमै जसले पनि रुचाउने गीत है यो।
ओ डालीको ढलेछ जोडीबर, अशान्तिले भत्कायो सबको घर, शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ, शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ। कसको जित कसको पो भन्नु हार, रात दिन दाजु भाइ काटमार, शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ, शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ। यस्तै नै छ यो हाम्रो स्वदेशमा, दाजुभाइको बिचल्ली विदेशमा, शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ, शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ।